द्वन्द्व पीडितहरूले न्याय नपाएको भन्दै सत्य निरूपण तथा मेलमिलाप आयोगमा धरना दिएका छन्। उनीहरूले आयोगलाई राजनैतिक भागबण्डाको थलो भन्दै तत्काल पुनर्गठनको माग गरेका छन्।
संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगका पदाधिकारीको राजीनामा माग गर्दै द्वन्द्व पीडितहरूले सत्य निरूपण तथा मेलमिलाप आयोगमा धरना दिएका छन्। विस्तृत शान्ति सम्झौता भएको 19 वर्ष पूरा भए पनि आफूहरूले न्याय नपाएको र आयोगलाई राजनैतिक भागबण्डाको थलो बनाइएको भन्दै द्वन्द्व पीडितहरूले शुक्रबार सत्य निरूपण तथा मेलमिलाप आयोगमा धरना दिएका हुन्। उनीहरूले विधि प्रक्रिया मिचेर तेस्रो पटक पनि दलीय भागबण्डा र राजनैतिक नेतृत्वबाट नियन्त्रित आयोगहरू तत्काल खारेज गर्न माग गरेका छन्। त्यस्तै पीडित समुदायले बहिष्कार गरेका आयोग पदाधिकारीहरूले तत्काल राजीनामा गर्नुपर्ने र द्वन्द्व पीडित समुदायलाई विश्वासमा लिएर विश्वसनीय र पारदर्शी प्रक्रिया आरम्भ गर्नुपर्ने बेपत्ता परिवारका सदस्य राम भण्डारीले बताउनुभयो।
पीडितहरूलाई चाहिँ बाहिर राखेर राजनीतिक पार्टीहरूले चाहिँ यसलाई दलीयकरण गरे भन्ने एउटा हो। उनीहरूले त राजनीतिक नियुक्ति गरेपछि आफ्नो पार्टीका कार्यकर्तालाई जागिर खुवाए, यसलाई चाहिँ पीडितहरूले बहिष्कार गरिरहेछन्। अब चाहिँ यो अलिकति फेरिएको परिस्थितिमा सबै पदाधिकारीहरूलाई चाहिँ राजीनामा गर भनेर हामीले भन्दै आएका छौँ होइन। तत्काल यसलाई चाहिँ अब राज्यको स्रोत समय खर्च गर्नु हुँदैन। पीडितहरूको नाउँमा यिनीहरूले जुन बेइमानी गरेका छन्, धोका दिएका छन्, अब अफिस छोडेर चाहिँ हामी नयाँ प्रक्रियामा जानुपर्छ भन भनेको।
त्यस्तै द्वन्द्व पीडित साझा चौतारीको पूर्व अध्यक्ष सुमन अधिकारीले अहिलेका आयोगका पदाधिकारीहरूले द्वन्द्व पीडितलाई बेवास्ता गरेको बताउनुभयो। दलीय कोटामा नियुक्त भएका पदाधिकारीले द्वन्द्व पीडितको माग पूरा गर्न नसक्ने उहाँले बताउनुभयो।
पीडितको लागि काम गर्न आएको उहाँहरू यदि हो भने त उहाँहरू त्यहाँ फेस गर्न पर्ने थियो, कुराकानी गर्न पर्ने थियो होइन। साँच्चीकै पीडितलाई काम गर्न आएको भने त भनेपछि उहाँहरू चाहिँ भाग्नु भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यहाँबाट पनि पुष्टि हुन्छ कि यो आयुक्तहरू जो चाहिँ अब उहाँहरू चाहिँ दलीय कोटामा नेताको खल्तीबाट उहाँहरू आउनु भएको छ, उहाँहरू चाहिँ जागिर खान आउनु भएको हो होइन, नेतालाई जोगाउन आउनु भएको हो, पीडितको लागि काम गर्न उहाँहरू आउनु भएको छैन।
उनीहरूले द्वन्द्व पीडित समुदायको विश्वास भरोसा नभएको आयोगको निरन्तरता पीडितको आशाप्रतिको कुठाराघात र समयको बर्बादी मात्र भएकाले आयोग पुनर्गठन गर्न माग गरेका छन्। सरकार र तत्कालीन नेकपा माओवादी बीच 2063 साल मंसिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो।